नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले कथा कमरेडको भर्ताल लिएर आएको छु। कथाकार राजव। आशा छ तपाईलाई आजको कथा मनपर्नेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। दैनिक रूपमा नयाँ नयाँ कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। लागौं कथा कमरेडको भर्तालतर्फ। कथाकार राजव। ऊ फर्कँदैछ, उत्साहहीन, उदास र विह्वल। ऊ 1.5 महिनाको बिदामा घर आएको थियो। उसलाई फेरि काममा फर्को भन्ने लागेकै थिएन, तर ऊ फर्किरहेको छ। उसँग धेरै दुःख भरिएको झोला छ। त्यसैलाई च्यापेर ऊ आफ्नो सिटमा बसेको छ। उसले झ्यालपट्टिको सिट पाएको छ, तर उसका लागि यो सिट पुरै अर्थहीन भइरहेको छ। बाहिर आकाश पुरै खोलेको छ, त्यस्तैमा उडेको छ जेट। जेट मुनतिर सुन्दर पहाड र हरियालीले भरिएका खोज देखिरहेका छन्। यस्तोमा उसका आँखा छ्याल बाहिर आकाश मुनतिरका ती मोहक दृश्यमा फैलिनु पर्ने थियो, तर उसका आँखा सब दृश्यबाट असंतृप्त भइरहेका छन्। उसका लागि यो बिल्कुल उत्साहको उडान होइन। उसको छेउमा जो बसेको छ त्यो निकै प्रफुल्लित छ। ऊ आफ्नो सिट झ्यालसँग जोडिएको होस् भन्ने चाहन्थ्यो, तर उसले पाएको सिट नम्बर झ्यालपट्टिको परेन। यस मामिलामा उसलाई अलि खल्लो लाग्दैछ। यो खल्लोपन बाहेक ऊ अत्यन्त मक्ख छ, आनन्दित छ, तर ऊ सँगैको झ्यालपट्टिको त्यस सहयात्री भित्रभित्रै उदास र विह्वल छ। एमिरेट्स एयरलाइन्सको उडान नम्बर 887 को यो जेटका सम्पूर्ण यात्रु सिट भरिएका छन्। ऊ जेटको मध्यभागको 2x2 सिटको छेउको 27B सिटमा छ। ऊ 38 वर्षको छ। पहिलो पटक जेट चढ्दै थियो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको केन्द्रीय कमिटिको सदस्य हो ऊ। पार्टीको जापान स्थित नवगठित प्रवास कमिटिको कार्यकर्ता भेलालाई सम्बोधन गर्न टोक्यो जाँदैछ। मक्ख छ, सोच्दैछ जनयुद्धको फल प्राप्त गर्दैछु। माओवादी पार्टीमा नलागेको भए उसले कुनै कार्यालयको पिउन हुनुपर्ने थियो वा त्यो पनि हुन पाउने थिएन। यस्तो स्थितिमा ऊ कतै कुल्लीको काममा लाग्ने थियो। ऊ आफू पनि त्यस्तै सोच्ने गर्छ। उसले यस्तो सोच्नुको कारण छ, त्यो हो पटक पटक प्रयासमा पनि उसले एसएलसी पास गर्न नसक्नु। यही विफलताले रन्थनिएर तीन ताक ऊ गाउँमा हलिरहेको थियो र कामको खोजीमा इन्डियाको दिल्ली, पन्जाब, कानपुरतिर हान्यौ कि क्या हो भनेर सोच्दै थियो। यस्तो सोच्दै दोधारमा बरालिरहेको ऊ कम्युनिस्ट पो भयो। बेला पनि त्यस्तै थियो। भर्खर सशस्त्र युद्ध सुरु भएको आतंकपूर्ण समय थियो। ठाउँ ठाउँमा लुटपाट, हत्या, अपहरण, पक्राउ र यातनाका भयानक घटना भइरहेका थिए। गाउँमा योद्धा र युवा खोज्ने मानिसहरू घुम्दै थिए। यस्तो घुसपेटमा छोरो पर्ला भन्ने उसको बाउको मनमा हुरी चल्न थालेको थियो। त्यही हुन्डरीबाट उसलाई जोगाउन उसको बाउले उसलाई भनिरहन्थ्यो, एसएलसी पास हुन सकिनस्, बरु काठमाडौँ जा। किन? कुनै सिप सिक। के सिप? केही नभए ड्राइभिङ सिक, सरकारी ड्राइभर हुन पाइनस् भने पनि ट्याक्सी त चलाउन पाउँछस्। तर उसलाई काठमाडौँ होइन, दिल्ली, कानपुर जान मन लागिरहेको थियो। गाउँकाहरू पनि त्यस्ता गइसकेका थिए। तिनकै बहिर्गमनले उसलाई तानिरहेको थियो। त्यसकारण ऊ भित्रभित्रै यसैको योजना बुनिरहेको थियो। यस्तैमा एक दिन बाबुलाई उसले आफ्नो मनको चाह भनेको थियो, बरु इन्डिया पसु कि बा, ड्राइभर हुनु परे उतैको हुन्छु। उसको बाउलाई यो विचार पनि उत्तम लाग्यो। हुन्छ, चाहिने बाटो खर्च दिन्छु, जता जान्छस् जा। हो त? हो जा, मान्छे बन, बेला यही हो। यसको केही दिनमा ऊ मान्छे बन्न झोला पिठ्यूमा अड्डाएर घरबाट निस्केको थियो, तर भयो कम्युनिस्ट। बिहानको समय थियो। वातावरणमा घाम चम्के झैँ ऊ पनि भित्र बाहिर चम्किरहेको थियो। उसका पाइला निकै उत्साहित थिए। यो बेलामा तानसेनको बस पार पुग्न हिँडेको थियो। तानसेनमा बस चढेर बुटवल, बुटवलबाट सुनवाल, त्यहाँबाट गोरखपुर हुँदै दिल्ली पुग्ने लक्ष्यमा थियो। तर पुग्यो रिडी, रिडीबाट प्युठान, त्यसपछि दाङ, सुर्खेत, चोरजहारी र त्यहाँबाट बर्दियाको बाँसगढी। बाँसगढी आइपुग्दा ऊ घरबाट निस्केको 7 वर्ष भइसकेको थियो। उसलाई यस्तो चक्करमा लगाउने सूत्रधार रोकट बहादुर रावल थियो। घरबाट दिल्लीको लक्ष्यमा हिँडेको ऊ त्यस बिहान डाँडाको भित्तै भित्ता भिरै भिरको गोरेटो हिँड्दा हिँड्दै बीचमै भयानक जत्थाको घेराउमा पर्यो। यो घेराउले उसलाई माओवादी बनायो। अहिले उसलाई त्यसैको उच्च फाइदा भएको छ। त्यसबेला ऊ भूमिगत कम्युनिस्ट थियो। अहिले ऊ खुलेको कम्युनिस्ट, लुकेको कमिसनखोर भएको छ। त्यस दिन बाटामा उसलाई 15 जनाले माथि भिरबाट झर्दै घेरेका थिए।
घेर्ने मध्येको एउटाले उसलाई हपार्दै सोधेको थियो, कहाँ हिँडिस? ऊ दायाँ बायाँ जवाफ मागिरहेका आतंकपूर्ण अनुहारले घेरिएको थियो। उसले जवाफ दियो, तानसेन। के कामले हिँडिस? उसको जवाफ थियो, काम छैन। अर्डर आयो, कमरेडहरू यो फटाको झोला चेक गर। यस्तो अर्डर गर्ने रोकट बहादुर रावल थियो। त्यही रोकट बहादुर जसले उसको टाउको माओवादीको स्वरूपमा मुडेर उसलाई रिडी, प्युठान, सल्यान, दाङ, सुर्खेत, चौरजहारी, बर्दियाको अनेक गाउँ हुँदै बाँसगढीसम्मको चक्करमा लगाएको थियो। रोकट बहादुरले जसतिर हेरेर ए यो फटाको झोला चेक गर भनेको थियो, त्यसले उसको पिठ्यौबाट झोला थुत्यो। फुर्तीले झोलाको फस्नर सुर्र खोल्यो। झोला घोप्टाएर भित्र भएका कमिज, कट्टु, पाइन्ट, रुमाल भुइँमा झार्यो। अझ भित्र बाँकी केही छुटेको छ कि भनी निर्कुल गर्न झोला झट्कार्यो। टकटकायो। त्यसो गर्दा अन्त्यमा भित्रबाट पातलो खिरिलो किताब फ्यात्त झर्यो। यो के हो? जाँचकी लुरेले भन्यो। किताब जस्तो छ कमरेड। त्यो त म देख्दैछु, खै ले त। जाँचकीले भुइँमा झरेको किताब टिप्यो र नाम पढ्दै रोकट बहादुर रावलतिर तेर्सायो, मुनामदन। किताब समाउँदै रोकट बहादुर गर्ज्यो, ए मुनामदन पढ्ने? यो त प्रतिक्रियावादी कित्ताको हुनुपर्छ। यसको शरीरको खान तलासी गर। अर्डर मुताबिक तीमध्ये केही अगाडि सरेर उसको खान तलासी गर्न थाले। तिनले उसको कुर्कुच्चादेखि रुद्रघण्टीसम्मको सम्पूर्ण शरीर छामे। खान तलासी गर्दा कट्टुमा बनाएको चोर खल्तीबाट 500 भारु र पाइनको खल्तीमा राखेको 300 नेरू भेटियो। शङ्का गर्नुपर्ने अरू केही पनि भेटिएन। अहिलेको अवस्थामा उसको सम्पत्ति खान तलासी गर्ने हो भने काठमाडौँमा उसको अढाई तले बंगला भेटिन्छ। बंगलाभित्र महँगा फर्निचर, फिक्चर भेटिन्छन्। सेफ र त्यसभित्र हजारका भिट्टा र 40 थान सुनका गहना भेटिन्छन्। केही ब्याङ्कका पासबुक भेटिन्छन्। लकरको साँचो भेटिन्छ। ब्याङ्कमा उसकी श्रीमतीको नाममा खोलिएको लकर जाँच गर्ने हो भने त्यसभित्र लाल पूर्जा र थप गहना भेटिन्छन्। घरभित्र ड्रइङ रुमका चिल्ला भित्तामा आकर्षक फ्रेममा झुन्डिएको मार्क्स, एंगल्स, लेनिन, स्टालिन, माओ र चेगुएभाराका आयातित चम्किला तस्विरहरू भेटिन्छन्। त्यही हारमा सुटेड बुटेड कमरेड प्रचण्डको तस्बिर अर्चनार्थ झुन्ड्याइएको देखिन्छ। तर त्यस बिहान उसको शरीर नङ्ग्याउनेहरूले उसको ज्यानबाट मखैला कमिज, कट्टु, पाइन्ट, रुमाल र त्यही 500 भारु र 300 नेरू मात्र भेटेका थिए। यो सब देखेर रोकट बहादुर रावल कड्केको थियो। कहाँ हिँडेको होस्? दिल्ली। किन? काम खोज्न। के काम? जे पाइन्छ त्यही। झुट बोल्छस्? होइन। होइन भने अब हामीसँग हिँड। कट्टुमा पिसाब सुल्ल बक्ला जस्तो भएको ऊ भनोस् के? भयग्रस्त र मौन रह्यो। हिँड्छस् कि नाइ? यस्तो केरकारपछि उम्किन पाउला भन्ने लागेको थियो उसलाई। तर रोकट बहादुर रावलको यो कडा प्रश्नले ऊ खङरङ्ग भयो। उसका ओठमुख पहिलेभन्दा छन सुके। उसको वरिपरि खुकुरी भिरेका, बन्दुक बोकेका, राइफल भिरेका केटाहरू थिए। तीमध्ये कोही कम्ब्याट ड्रेसमा थिए, कोही प्वाल परेका, च्यातिएका मखौला क्यामोप्लाजमा थिए। ती कसैको पनि खुट्टा एकै रंग र उस्तै किसिमका जुत्ता थिएनन्। कसैको खुट्टामा गोलस्टार जुत्ता थियो, कसैले खुइलिएको थोत्रो सैनिक बुट लगाएका थिए, कसैका खुट्टा चप्पलको भरमा उभिएको थियो, कसैले पुराना र निकै मैला साधारण लुगामै राइफल बोकेका थिए। यस्तो नौरङ्गी पहिरनका ती गाईजात्राको बेला हँसाउन परेडमा निस्किएका हाँसे अवतार जस्ता देखिन्थे। तर यथार्थमा ती रोकट बहादुर रावलको नेतृत्वमा खटिएर प्रतिक्रियावादी, सामन्ती, दलाल, पुँजीवादी, जनविरोधी सत्तासँग भिड्न र तिनलाई नामेट पार्न त्यस भेगमा हिँडेका जनसेना थिए। उसलाई घुर्दै रोकट बहादुरले युद्धको महान लक्ष्यमा हिँडेका आफ्ना लडाकुलाई आदेश दियो, ल यसलाई लिएर अगाडि जाओ, आज जमालकोटको चौकी हान्नुपर्छ। उसलाई बीचमा राखेर लडाकुहरू माथिल्लो बुट्याने पाखोको बाटो लागे। भित्रभित्र थरथराइरहेको ऊ केही बोल्न सक्ने स्थितिमा थिएन। तिनको घेरामा ऊ लुरुलुरु हिँड्न थाल्यो। यसरी जनसेनासँग मिसिएर हिँड्न बाध्य भएको ऊ रिडी, प्युठान, सल्यान, दाङ, सुर्खेत, चोरजहारी, बर्दियाका अनेक गाउँ हुँदै बाँसगढी, कोहलपुरसम्म आइपुग्दा कडा तालिम र अनुभवले उसको रूप खरो क्षेत्रीय नेताको भइसकेको थियो। त्यस दिन रोकट बहादुर नेतृत्वको डफाको अपहरणमा नपरेको भए ऊ बुटवल, भैरवा, सुनवल, नौतुनवा, गोरखपुर हुँदै दिल्ली पुग्ने थियो। जनसेना हुने थिएन। कुनै कम्पनीको दरबान वा कुनै रेस्टुरेन्टको जुठा भाँडा बटुल्ने लाले हुने थियो। कमरेड लालबहादुर छेत्री हुने थिएन। मारकाट लुटपाट गर्न, मार्न र मर्न पोख्त तालिम प्राप्त कमरेड हुने थिएन। उसो त ऊ मारिने समातिने सम्भावना पनि थियो, तर सशस्त्र युद्धको त्यो त्रासद यात्रामा उसँगै कैयौं मारिए, पक्राउ परे, यातनामा परे, गोलीले ढालिए, तर ऊ जोगियो। त्यसको फल अहिले उसँग काठमाडौँमा बंगला छ, खरेडीहरू छन्, ब्याङ्कमा खाता छ, ती खातामा थुप्रै रकम जम्मा गरेको छ। तस्कर घुसियालाई कमिसनमा सघाउने शक्तिशाली कमरेड भएको छ ऊ। त्यसकारण पार्टीको सम्मानित केन्द्रीय सदस्य भएको छ। भविष्यको मन्त्री हुने लाइनमा छ। युद्धमा गरेको दुःखको राम्रै भर्ताल पाइरहेको छ। त्यसकारण ऊ सन्तुष्ट छ। तर यस्तो सम्मानित नेता भएर पनि अहिले झ्यालको सिट नपाएकोमा उसलाई खल्लो लाग्दैछ। त्यसकारण झ्यालतिर बसेको सहयात्रीलाई बेला बेला ईर्ष्याले घुर्छ। जो उत्साहहीन, उदास र विह्वल मुद्रामा बसेको छ। ऊ कतार जाँदैछ। त्यहाँ ऊ एउटा कन्स्ट्रक्सन कम्पनीको जनरल लेबरका रूपमा खटाइएका साइटहरूमा गएर काम गर्छ। त्यस कम्पनीको ज्यामी भएर काम गर्न थालेको 15 वर्ष भयो। हरेक 3 वर्षमा ऊ घर आउँछ। फर्कने बेला यस्तै उत्साहहीन रहन्छ। हरेक पटक घर आउँदा अब यो सकसको काममा फर्कन्न भन्ने सोचमा हुन्छ। तर घरको हालतले उसलाई फर्कन बाध्य पार्छ। सर्लाहीको छतिवन गाउँको हो ऊ। खरले चर्चेको 3 कट्ठा बारी र 7 कट्ठा खेत बाहेक गाउँमा उसको उब्जनीबाट कमाई हुने अरू खेतीबारी छैन। उसको बाउले उसका दिदीबहिनी र उसलाई खेतीवालीहरूको खेतबारी खनजोत गरेर हुर्काएको हो। यो दुःखमा पालिएको उसले 12 कक्षा पास गरेको छ। यो पढाइ देखेर उसले कतै 1200 पनि नोकरी पाएन। अनेक दलाल कम्पनीहरूको अफिस धाउँदा धाउँदा मेसो मिलेपछि कतार जान पाएको थियो। कतारबाट रकम पठाउन पाएपछि उसका आश्रितहरूको पेट भरिन थालेको छ। उसकी स्वास्नी र छोराछोरीले आङ ढाक्ने पूरा लुगा लगाउन पाएका छन्। उसका 15, 12 र 9 वर्षका छोराछोरी स्कुल पढ्दैछन्। ऊ काममा कतार नफर्किने हो भने तिनका पढाइ रोकिन्छ। तिनको मुखमा अन्नका दाना पर्न मुस्किल हुन्छ। यही सम्झेर देश, जिल्ला, गाउँ, टोल, छोराछोरी र श्रीमतीलाई छाडेर फेरि ऊ कतार फर्कन बाध्य हुन्थ्यो। अहिले चाहिँ उदास र उत्साहहीन। उसको छेउमा बसेको कमरेड लालबहादुर छेत्री प्रसन्न मुद्रामा छ। उसको मनमा झ्याल नपाएको कुरो मात्र खड्किरहेको छ। त्यसकारण उदास विह्वल बसिरहेको उसलाई हेर्दै सोध्छ, एकछिनलाई सिट साट्ने कुरा गर्नु पर्यो योसँग। उसलाई सोधिहाल्यो, तपाईँ कहाँसम्म? कतार हजुर। ए, के विशेषले होला? म काम गर्छु। कस्तो काम? कन्स्ट्रक्सन कम्पनीको साइटमा गएर ज्यामीको काम गर्ने लेबर हुँ हजुर। यस किसिमको जवाफ सुन्नासाथ कमरेड लालबहादुर छेत्रीभित्र अत्यन्त रोब जाग्यो। उसले आफ्नो सिट देखाउँदै भनिहाल्यो, म त्यता बस्छु, तपाईँ यता सर्नुहोस् है। हस् हजुर। ऊ उठ्यो। कमरेड लालबहादुर छेत्री उसले छोडिदिएको झ्यालपट्टिको सिटमा गएर विजय मुद्रामा बस्यो। अब ऊ गदगद हुँदै झ्याल बाहिर मग्न भएर हेर्न थाल्यो। बाहिर खुलेको आकाशको सम्पूर्ण निलिमा धरती छुन निस्किएका सूर्यका किरणले चम्किएको छ। निलो आकाशमा घामका किरणको यस्तो उल्लास देखेर चकित छ झ्याल हत्याउन पाएको प्रफुल्लित कमरेड लालबहादुर छेत्री। जेट 33,000 फिटको उचाइमा उड्दैछ। यो जानकारी फ्लाइट क्याप्टेनले माइकबाट भर्खर यात्रुहरूलाई सुन्नासाथ कमरेड लालबहादुर झ्यालबाट मुनि हेर्दै रोमाञ्चित आह्लादित हुँदैछ। उसको छेउको सिटमा देश, जिल्ला, गाउँ, टोल, छोराछोरी र श्रीमती छोडेर मजदुरी गर्न फेरि 3 वर्षका लागि निस्केको उस्मान कन्स्ट्रक्सन कम्पनीको ज्यामी द्वारिकालाल कानो पूर्ववत उत्साहहीन, उदास र विह्वल छ। उसको जीवन आह्लादित हुने अवसर नपाएरै उठ्ने निश्चित छ। यो रहेको थियो कथा कमरेडको भर्ताल। कथाकार राजव। तपाईलाई कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। यो सँगै आजको लागि कथा सकिएको छ। तपाईसँग पनि कथा भए मलाई merokatha204@gmail.com मा मेल गर्न सक्नुहुनेछ भन्दै आजको लागि कथा बसाइबाट बिदा माग्न चाहन्छु। भोलि पुनः नयाँ कथाको साथ उपस्थित हुने नै छु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।